यसो हल्का पौडिनको लागि चाहिँ त्यस्तो छ। त्यो हेर्नु है, त्यो निस्ती खोला यो। यो अहिले म यति बेला कहाँ छु भनेपछि फुर्से पहिरा है, फुर्से पहिरा भन्छ ऊ त माथितिर चाहिँ फुर्से पहिरा, त्यहाँनिर घरहरू छन् त्यतिर। म त्यो बाटो आएको, जाने चाहिँ म यता यो बाटो जाने है। त्यहाँनिर पोखरी बनाएको रहेछ, के को लागि है त्यो पोखरी, माछा पोखरी हो कि के को लागि है। खोला हेर्नु है, यो यस्तो खोला, यो यस्तो छ ढुङ्गा। अन्त यो हिउँद भएको हुनाले बर्खामा यो खोलो त्यो माथिसम्म पुग्छ, यो माथि माथि यहाँसम्म म उभिएको ठाउँसम्म आउँछ चाहिँ होइन, यहाँ त्यो माथिसम्म आउँछ। अहिले चाहिँ सानो छ, अहिले त्यो चाहिँ त्यस्तो छ। र यस्तै यो हुन्छ, यसलाई निस्ती खोला भन्छ यो चाहिँ अहिले। यो त्यो मकै है यस्तो भएछ। त्यो पुल बनेछ, यो झोलुङ्गे पुल बनेछ, यो चाहिँ अहिले नयाँ बनेको रहेछ। त्यो पारि गाउँलाई के भन्छ थाहा छैन। यति बेला म यहाँनिर छु है। मकै हेर्नुहोस्, यो चैते मकै भन्छ यतातिर, यस्तो राम्रो उम्रेको रहेछ। जाँदैछु। पुरै अहिले यहाँनिर यस्तो छ है। ओ माथिहरू त पहिरोहरू त्यस्तो भएको सबै यो बर्खामा खोलो आएर सबै यो यहाँनिर यस्तो गराउँछ। यो यहाँ माथिसम्म यता आउँछ। अहिले खोलो त उताबाट बगेछ, सानो छ पुरै। यहाँ बर्खामा पुरै गर्छ यस्तो बाटो। अहिले यो पानी नपरेर यस्तो धुलो धुलो यस्तो छ। र खै यो के ठाउँ भन्छ, यो ठाउँको नाम पनि मलाई थाहा भएन। तर अहिले म निस्ती खोलाको तिरैतिर हिँडिरहेको छु ठाउँमा। तर बर्खामा नि पुरै हो, यहाँ अहिले छैन खोला होइन, बर्खामा यो पुरा ढाकेर आउँछ। ऊ यहाँ माथि माथि आउँछ, यो पुरै ढाकिएर लक्कै बनेर आउँछ। त्यहाँ चाहिँ खोलोहरू चाहिँ छैन तपाईँको, यस्तो छ है। बस घाम चाहिँ एकदम राम्ररी भएको छ बेसी नि। यस्तो अहिले खोलो त्यताबाट बगिरहेछ। मकै यहाँ त मकै नि खनिसकेछन्। यस्तो भएछ यो, त्यहाँ त फाँटै त्यस्तो छ। यस्तो छ यो ठाउँ। हेर्नुहोस् है, यो परमुनि बनेको गोठ है। यहाँ गोरु हुन्छ यस्तो छ। ल कसैले देख्नु भएको छ कि नै, जो जसले देख्नु भएको छ भन्नुहोस् है। नदेखेको ए यो चाहिँ पहरा मुनि बनेको गोठ है। खै कति देख्नु भएको छ कि नै यस्तो हो, ठ्याक्क पहरा मुनि, धेरै पुरानो नै हो। छ एक साइडबाट बनेको टक्क गोठ हो, धेरै साल भयो यो देखेको यो बाटो हिँड्दाखेरि। अनि कस्तो छ, को कोले देख्नु भएको छ कमेन्ट गर्नु होला है, जो जसले देख्नु भएको छ, नदेखेकोले हेर्नु,